मेरो बहिनी तपाईँकै भाइलाई भयो।
ल ल, हामी पनि एकदमै खुसी छौँ। मेरो भाइले धोका दिँदैन, तपाईँको बहिनीले पनि धोका दिनु मिल्दैन।
हजुर।
कि कसो जुगा?
ल त सोल्टी, लिउँ है।
हुन्छ हुन्छ, ल लिएँ है।
ल लिउँ है, लिउँ। ल भाइ ल।
पुङ चाहिँ लिइहाल्नुभयो तपाईँले, बिहा चाहिँ कहिले गर्ने हो?
ल अब मैले ठुलो गर्न सक्दिनँ, तिन पनि हेराउनु पर्यो, साटासुटो गरौँ न।
अलि चाँडोभन्दा चाँडो तिथिमिति हेर्नु पर्यो।
किन त्यसरी आत्तिनुहुन्छ? बित्नु के छ र?
अब यो जुगा विदेश जान्छु भन्दैछ, जानुभन्दा अगाडि बिहा गरिदिनु पर्यो।
ए हो।
फुपू, कान्छाको बिहे चाहिँ टिकाटालो मात्र गरेर गरौँ, किनभने हाम्रो बिहेमा पनि त्यत्रो भोज गरिहाल्यो, फेरि घरिघरि त्यत्रो भोज किन गर्नु पर्यो? खाएर पनि को नै ठुलो भएको छ र?
मैले के भनौँ त नानी, यो घरको पाठो टाठो भन्नु नै तिमीहरू हो। इष्टमित्र राख्नु, घरको इज्जत राख्नु तिमीहरूकै हातको कुरा छ। तिमीहरूको इज्जत रहनु र मेरो इज्जत रहनु बराबरको कुरा हो।
अहिले चाहिँ सही कुरा गर्नुभयो है फुपूले। अब मेरो बहिनी कान्ता पनि पोखरा बसेर पढेको छ, राम्री पनि छ, उसैले ठिक गर्छ कान्छालाई। अब सधैँ यसरी गाउँ लहर लहर डुलेर मात्र पनि त हुँदैन, बिहे गरेपछि सब ठिक हुन्छ। अब त कमाउने पनि बेला हो उसको।
एउटा कुरा भनौँ नानी,
भन्नुहोस् न फुपू,
एउटै दाजुभाइ एउटै दिदीबहिनीसँग कसरी बिहा गर्ने? मेरो त चित्त अलि बुझेको छैन। ओखती गाउँको नरबहादुरको छोरीसँग कुरा गरेको थियो, उसैसँग बिहा गरिदिनु पर्यो भनेको।
कस्तो कुरा गर्नुभएको फुपू तपाईँले? मैले झन् मेरो बाबासँग नि कुरा राखिसकेको छु।
हेर केटाहरू, यो मङ्सिर महिना छ नि, आएपछि मलाई एकदम टेन्सन लाग्छ, ढुकढुक ढुकढुक। यो कार्तिक महिनापछि एकैचोटि पुस आउनु नि, गर्लफ्रेन्ड हुनु त टेन्सनै हुन्थेन। यदि कार्तिक महिनाबाट पुस आयो भने म यसरी उफ्रिन्थेँ कि।
ल किन नि?
लौ त्यति पनि थाहा छैन, मेरो गर्लफ्रेन्ड रिबो गाउँमा छ। मङ्सिर महिना आएपछि कसैले उडाइदिन्छ कि भन्ने डर लाग्छ, त्यही भएर आउँदै नआयो भने जस्तो लाग्छ। अब मेरो रिबो गाउँको मुनाको नाममा गीत।
ल अब अर्को गीत गाउनुपर्छ।
ल हुन्छ अब।
ल मलाई आयो अब। जे गरे नि जहाँ गए पनि, जे गरे नि जहाँ गए पनि, देख्छु घरि घरि, दिलको ढुकढुकीमा बस्यो मेरो रूपा गाउँको माया, मेरो ढुकढुकीमा बस्यो मेरो मुनाको माया।
अब के गर्ने?
केटा चाहिँ कुन गाउँको को रहेछ नि मुना?
मलाई के थाहा त्यो केटा कहाँको को भनेर? अरू कुरा मलाई थाहा छैन। अब के गर्ने ल भन।
तिमी चिन्ता नलिऊ मुना, केही न केही उपाय त अवश्य निक्लेला नि।
बाहिर को? हँ,
दाइ उठ्यो क्या?
ओइ को? न को? हँ, को यहाँ खासखुस गर्ने? कोही पनि छैन।
मुना दिदी, मुना दिदी, मुना दिदी,
के भयो? किन आएको यति राति राति?
हामी तपाईँलाई लिन आएको।
हँ?
आउनु
हँ? कता कता जाने भनेको यति राति राति? कान्छा
हामी तिमीलाई लिन आएको,
कता?
जाउँ भागौँ।
दाइले थाहा पाउनुभयो भने कलङ्क हुन्छ।
तिमीलाई लिन आयो भनेर त आइरहेछ हामी। जाऊ कि छिटो छिटो छिटो।
म जान्न।
छिटो जाउँ के मुना दिदी, जाउँ जाउँ छिटो आउनु के, कपडा निकालौँ।
आइज चुरा चम चम म हेर्छु। ओए छिटो गर, होइन छिटो गर, छिटो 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 छिटो। देख्यो क्या? ल ल ल ल ल ल छिटो छिटो। जम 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 जम। छिटो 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 छिटो। ओए तपाईँले जाँदा, तपाईँले जाँदा जान जा।
ए नाइ, डर लाग्छ मलाई। नाइ मलाई करायो भने डर लाग्छ।
कस्तो रहेछ जा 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 जा।
नाइ के, नाइ नाइ जान्न म। कस्तो के आथे दाइ भाउजू आथे उठ्नु त।
के भयो? को हो यति बेला?
कान्छा दाइले भाउजू भगाएर ल्याउनु भएको छ कि?
ए आचो, के गरेको तैँले? हाँ, मैले तेरो लागि माथि ओखती गाउँको नरबहादुर मेजरको छोरी हेरेको थियो। तँलाई नै थाहै थियो त्यो कुरा।
त्यही त, के चाल हो कान्छा यस्तो? मैले झन् मेरो बहिनीसँग पनि कुरा राखिसकेको थियो। यो केटीलाई त म यो घरमा एक बस्न दिन्न, दुई बस्न दिन्न, हुँदै हुन्न। जहाँबाट ल्याएको थिएँ त्यतै फिर्ता लिएर जाऊ।
भाउजू, आमा, बिन्ती
म यो बारे स्वीकार्दैन।
हुनै सक्दैन यो, हुँदैन भनेपछि हुँदै
छ, त्यसो नभन्नुहोस्।
जुन बाटो ल्याउँछ त्यही बाटो फर्काएर लैजा।
हुन्न।
छिटो लैहाल।
मैले ल्याएकी छु।
लैहाल लैहाल,
हुँदै हुँदैन, म स्वीकार्दैन।
मैले हुँदैन भनेपछि हुँदैन हुँदैन, गइहाल, जहाँबाट लिएर आएको थिएँ त्यतै गइहाल।
जुन बाटो ल्याउँछ त्यही बाटो लैजा।
बहिनी, कान्छालाई देखेनौ?
हजुर। ए दाइ त आफ्नो घर जानुभएको छ, एकछिन भित्र जाऊँ न है। मामा भित्रै हुनुहुन्छ?
ए कुमारी, त अघि राति त्यत्रो बेर किन खान्द्राङ खुन्द्रुङ खान्द्राङ खुन्द्रुङ गर्दैथिस् त? छिटो आएर भातसात खाएर सुत्नु पर्दैन?
अँ बुवा, कान्छाको लागि रिपा गाउँबाट मुनालाई भगाएको, हेर्नुहोस् न घरमा स्वीकारै गरेन, त्यही भएर यहाँ मेरो रुममा आएर सुताएको छु।
ए ए मेरो हुनेवाला भारी नबिना पनि आइपुग्यो। ए अनि ऊ त त्यो पारी रिपगाउँको सार्कीको बहिनी होइन?
हो बाबा।
हजुर, नमस्ते बाजे।
नमस्ते। भनेपछि कान्छासँग भागेर आएको, मन परापर गरेर आएको, अनि अब घर जानु मन छ कि छैन? नबोलेपछि पक्कै पनि जाँदैन। अनि घरमा स्वीकारेनन् होइन? त्यो ठाकुर के भएको? त्यत्रो पढे लेखेको मान्छे, देश विदेश घुमेको मान्छे, त्यो धनमाया नै धनमाया। ऊ चाहिँ झन् जमानामा उसको बुढाले भगाएर ल्याएको, उसले चाहिँ कसैले घरबाट निकालेको छ? ए तिनीहरूलाई म गएर अहिले थर्काइदिन्छु।
भलाइको जमाना त नरहेछ। अब मेरो बहिनीसँग बिहे नगरेपछि त्यो केटीलाई त म यो घरमा एक बस्न दिन्न, दुई बस्न दिन्न। जहाँबाट ल्याएको थियो त्यतै फर्काइदेऊ। बोल ए ठाकुर, के चुप लागेर बस्छ? आफ्नो भाइले गल्ती गर्दा त खुब चुप लागेर बस्छ नि।
ए आचु, तैँले के गरेको यस्तो? न रूपको न धनको केटी ल्याएर तिम्रो लागि मैले माथि गाउँको नरबहादुर सुबेदार मेजरको छोरी ठिक्क पारेको थिएँ।
छोड्दैनस् फुपू त्यो मेजर सुब्दारको छोरीको कुरा। मैले झन् मेरो बहिनीसँग कुरा राखिसकेको थिएँ। अब मेरो इज्जत के हुन्छ? मेरो बाआमाको इज्जत के हुन्छ? मेरो बाआमालाई मैले के जवाब दिने? हँ?
त्यसो नभन्नुहोस् आमा, भाउजू, मुनालाई म एकदम माया गर्छु। हाम्रो माया बसेको छ। उसको अन्त्य बिहा हुन लागेको थियो, त्यसकारण मैले भगाएर ल्याएको। जिन्दगी मेरो हो, तपाईँहरूको होइन। म मेरो जिन्दगी आफ्नो तरिकाले जिउन चाहन्छु। फेरि मुना कुनै वस्तु पनि होइन जसलाई फिर्ता गर्न मिलोस्। अब मैले ल्याइसकेँ, स्वीकार दिनुहोस्।
जे भयो भयो, भाइले बुहारी ल्याइहाल्यो, बुहारी भित्राम न त अब।
हुँदैन हुँदैन, मैले हुँदैन भनेपछि हुँदैन। तिमी चुप लागेर बस।
होइन, यो तिमीहरूको तरिका के हो? अर्काको स्वास्नीले जसले जे भन्दा पनि हुन्छ। आचुले मन पराएर ल्याए त के बिरायो? थपक्क भित्राउनु पर्दैन। त्यही माथि अर्काको स्वास्नी ल्याएको हो र, कुजातको अर्काको छोरी ल्याएको हो र? थपक्क भित्राउन छोडेर नाना भाती कुरो गरेर बसेको छ बसेको छ। कसैले थाहा नभएको केटी हो र? त्यो पल्लो गाउँको रिबा गाउँको सार्कीको बहिनी त ल्याएको हो नि। थपक्क ल्याउने बित्तिकै घरमा भित्राउनु छोडेर हल्ला गरेको छ, झगडा गरेको छ, गाउँले हाँसाउने मेलो गरेको छ। ओ आचु, यहाँ आइज। त ठाकु के भएको हँ? घरमा बुढीको कुरो सुनेको छ, चुप लागेर बसेको छ, तँलाई थाहा छ कि छैन? घरमा कुखुराको पोथी बास्यो भने राम्रो हुँदैन भनेर। छोरो मान्छे भएपछि छोरो मान्छे हुन सिक। बुढीको कुरो सुने छ, चुप लागेर बसेको छ।
मैले के भनेर राखेँ?
के भनेर होइन, ऊ आचोले केटी मन परायो, यहाँनिर लिएर आएको छ। थपक्क भित्र टिको टालो गर्नुपर्छ कि चुप लागेर बस्नुपर्छ? मलाई पत्याएको छ कि छैन? जमानामा यो पोखरा गाउँको प्रधान पञ्च चलाएर बस्ने मान्छे हो म। ओ आचो, लु नानीसँग थपक्क भित्र जाने। नबिना, भाउजूलाई भित्र लगेर राख, कसले के गर्दो रहेछ म हेर्छु। म पनि यो गाउँको प्रधान पञ्च चलाएर बसेको मान्छे हो, चिनेको छ कि छैन? आज पनि जा। हल्ला गरेको छ, हल्ला गरेको छ दुनियाँभरि। चुप लागेर यहाँ भित्र्याउनु छैन।
होइन, कस्तो चाहिँ खालको छोरो जन्मायो हौ यो धनेले, हँ? यसको बाउ त यस्तो थिएन त, कामै नलाग्ने नि हौ। बुढीको कुरा सुन्छ, चुप लागेर बस्छ, भाइलाई याद गर्नु छैन, आफूले मात्र कमाएर हुन्छ। भाइको पनि त जिन्दगीको ख्याल राख्नु पर्दैन। त्यत्तिकै म बुढो मान्छे कहाँदेखि दुःख दिन्छन्। अबदेखि मिलेर बस है।
म कलाकार प्रितम गुरुङ, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रोधी digital YouTube channel. Please like, subscribe, share and comment. Thanks a lot.